हेलो गाइज, निर्मला भ्लग च्यानलमा हजुरहरू सबैजनालाई स्वागत छ। गाइज, आज चाहिँ म तपाईहरुलाई स्पेसल चिज देखाउँछु मेरो बारीको है। बारीमा म जाँदैछु, मेरो छोरी पनि जाँदैछिन्। हेर बाबा आऊ, यहाँ हिँड नि, तल हिँड न, तल हिँड। ऊ आमा रे, ऊ आमा चाहिँ ऊ तल भाँडा धुँदै हुनुहुन्छ अनि नातिनी चाहिँ यहाँबाट बोलाउने आमालाई। आमाको धेरै माया लाग्छ बेबीलाई है, माया लाग्छ आमाको। आमा आमा भनेर छोरीको बोलाउने ठाउँ। यहाँ चाहिँ यो मेरो गुलाबको फुल हो। छोरीले एउटा नराख्ने टिपेर फालिदिन्छ कि छोरीले चाहिँ। अनि यहाँ माथि चाहिँ पुग्न सक्दैन, फुलेर पनि सुकिसकेको छ, फेरि फुल्दै पनि छ। यहाँ नयाँ हाँगा पनि पलाएको छ र एउटा कोपिला पनि आएको छ फुलको। बिस्तारै फुल्छ, एकदमै राम्रो फुल्छ कि गाइज। अलि रुगा लागेको भएर मेरो भोइस चाहिँ अर्कै भइरहेछ, त्यही भएर भोइसलाई चाहिँ इग्नोर गरिदिनु होला गाइज। गुलाब चाहिँ फुलिसकेपछि दुईटा कलर हुन्छ गाइज। फर्स्टमा चाहिँ फुल्दाखेरि रेड हुन्छ अनि फुलिसकेपछि चाहिँ पिङ्क कलर देखिन्छ कि कस्तो राम्रो मिठो कलर देखिन्छ। सो गाइज, अब चाहिँ म जान्छु बारीमा है त। गाइज, यता चाहिँ भिन्डी छ मेरो, हेर्न सक्नुहुन्छ गाइज। यहाँ चाहिँ मकै चाहिँ यसरी बाँदरले सबै खाइदिएछ, एउटा पनि राखेको छैन मकै। हेर्न सक्नुहुन्छ कति राम्रो छ भिन्डी पनि, हेर्नुहोस् त गाइज। पहिले भर्खरै फल्दैछ, कुनै फली पनि सकेको छ। अस्ति दुई दिन टिपेर तरकारी पनि खाइसकेँ गाइज मैले चाहिँ। अनि यहाँ चाहिँ बहिनी घाँस काट्दैछ। ड्रागन फ्रुट यता पनि लगाएको छ। यो बारीबाट एउटा मकैको कोसा पनि खान पाएन गाइज, किनकि बाँदरले गर्दा सबै एउटा पनि नखान पाएर आफ्नो लागि लगाएको मकै बाँदरको लागि भयो यसपालि चाहिँ। त्यसैले मलाई मकै लगाउन मन पनि पर्दैन, लगाउनु पनि लगाउँदैन थिएँ। यसपालि छोरी खान्छ भनेर लगाएको त बाँदरले पो खाइदिएछ गाइज, एउटा पनि छैन। मकै पनि त्यति गतिलो त थिएन, राम्रो थिएन, अलिअलि भए पनि त्यो गाइज सबै हेर्न सक्नुहुन्छ। यसरी खाइदिएको छ मकैले, के अरे यसरी खाइदिएको छ बाँदरले, हेर्न सक्नुहुन्छ गाइज। एउटा पनि राखेको छैन, सबै खाइदिएको छ यहाँ चाहिँ। अनि यता बिच बिचमा चाहिँ अहिले हामीले लिची अनि आमहरू लगाएको छु बारीमा। गाइज यहाँ हेर्न सक्नुहुन्छ, यता चाहिँ पुरै कर्कलो छ अनि यता चाहिँ निम्बु छ, कति राम्रोसँग फलेको छ, कति ठुलो ठुलो दाना छ, हेर्न सक्नुहुन्छ गाइज। अनि उता चाहिँ यो स्याउको रुख हो है गाइज, यो चाहिँ फल्न चाहिँ फलेको छैन, अहिले सानै छ नि त, त्यही भएर फलेको छैन। अनि यो चाहिँ हाइब्रिडवाला निम्बु हो, अनि यो चाहिँ हाम्रो घरेलु निम्बु अलिअलि आएको छ, यो पनि धेरै त छैन, 6-7 दाना जति छ। अनि यो चाहिँ झाडुको रुख हो गाइज। यसपालि चाहिँ योबाट एउटा झाडु बनेको थियो। यता चाहिँ लगाएको छु मैले हल्दी। फेरि तपाईँहरू भन्नुहोला कति बारी देखाएको भनेर भन्नुहोला, अब के गर्नु होइन, जति गरे पनि बाँदरले यहाँ राख्दै राख्दैन, त्यही भएर यसो देखाउन मन लाग्यो गाइज। बाँदरले धेरै नोक्सान गरिदियो, त्यही भएर तपाईँहरूलाई देखाउन मात्रै खोजेको है, अन्यथा नलिनु होला। फेरि एउटै कुरामा कति भिडियो बनाएको भनेर सोच्नु होला है। बाँदरले यसरी खाइदिन्छ त अनि के गर्नु त होइन गाइज। अब चाहिँ म तपाईँहरूलाई एउटा स्पेसल कुरा देखाउँछु है गाइज, मेरो बारीको एकदमै स्पेसल हो है यो चाहिँ। आज चाहिँ म यसलाई टिप्न जाँदैछु, ल है देखाउँछु है मैले, अब चाहिँ देखाउँछु है म। ल हेर्न सक्नुहुन्छ गाइज, के हो त यो, चिन्नुभयो तपाईँहरूले? ओपन गरौँ है त गाइज। हेर्न सक्नुहुन्छ गाइज कस्तो राम्रो भएको छ यो ड्रागन फ्रुट है गाइज। यो र यो बराबर थिए, तर यो चाहिँ ठुलो भयो, राम्रो भयो, यो चाहिँ यत्तिकै सानैमा यस्तो भइदियो। प्लास्टिकले बाँध्नुको कारण चाहिँ बाँदरले खाइदिन्छ भनेर हो। अस्ति नै यसरी प्लास्टिकमा नबाँधिदिया भए आज बाँदरले लगिहाल्थ्यो। अघि नै कति धेरै बाँदर आएको थियो, यहाँ धान सुकाउन राखेको थिएँ, त्यो धान पनि खाइदियो। बाँदरले त साह्रै सतायो गाइज। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो फलेको छ, हेर्नुहोस् त गाइज, वाउ छ। अब यो खाएको भिडियो पनि राख्ने छौँ है गाइज। ड्रागन फ्रुटलाई चाहिँ म अहिले टिपेर लग्छु अनि साँझ सानीको बाबा आएपछि हामी मिलेर खानेछु सबैजना, अनि त्यो भिडियो पनि राख्नेछु है गाइज, हेरेर साथ दिनु होला। ल गाइज, अब चाहिँ म ड्रागन फ्रुटलाई टिप्छु है त। हेर्न सक्नुहुन्छ कस्तो राम्रोसँग पाकिसकेको छ। वाउ।
वा, आफ्नो बारीको टिप्दा कस्तो खुसी लाग्ने क्या गाइज। हेर्न सक्नुहुन्छ कति राम्रो छ। वा, अब अर्को पनि टिप। यो चाहिँ सानो छ तर यो भित्र छ कि छैन भन्ने हो है। यसलाई चाहिँ म अहिले खोलेर देखाउने छु है। यो सानोवाला खोलेर देखाउँछु है म। यो पुन्टी खान्छौ तिमी? आऊ ल है गाइज, म यसलाई खोल्छु है, कस्तो कत्रो छ है। गाइज हेर्न सक्नुहुन्छ पिङ्क कलरको रहेछ यो ड्रागन फ्रुट चाहिँ, व्हाइट नरहेछ। व्हाइट भन्दा चाहिँ यो पिङ्क नै मिठो हुन्छ। ल बाबा खाऊ, खाइदेऊ। खै कसरी खान्छ आस्ने? मिठो छ? छोरीले चाहिँ पुरै खाइसकिन् त। कति ठुलो दाना थियो है छोरी? मिठो थियो? मिठो थियो आस्मी? मिठो लाग्यो तिमीलाई? छोरी चाहिँ आमासँग मजाले खेल्छ गाइज। मलाई चाहिँ खासै मान्दैन आजकल, धेरै आमालाई नै मान्छ। त्यही भएर आमासँग हुन्छ। आमाको लुगा पट्याउँदैछ छोरी। आमाको नाना पट्यायौ? गाइज छोरी चाहिँ आमासँग खेल्ने भएर मलाई सजिलो भएको छ खाना पकाउन, लुगा कपडा धुन एकदमै सजिलो छ। आन्टी भएर पनि मजाले आमासँग खेल्छ। मलाई त्यति मान्दैन कि आजकल ठुलो भएर झन् नमान्ने भएको छ मलाई चाहिँ। हामी खान्छौँ ड्रागन फ्रुट है, चट्ट काटेर। गाइज आफ्नै बारीको यसरी खान पाउँदा कति खुसी लाग्छ। हेर्न सक्नुहुन्छ गाइज, वाउ छ, हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त गाइज, एम्मी एम्मी छ। अब मेरो छोरीले उद्घाटन गर्छिन् है। लाउ लाउ आऊ ल, खाइदिनुहोस् खाइदिनुहोस् बेबी, खाइदिनुहोस् खाइदिनुहोस्। ल ल ल, आफै समातेर खान्छ मेरो बेबी चाहिँ। ल खाऊ खाऊ खाऊ। एम्मी छ बेबी? एम्मी छ बाबा? एम्मी छ? आहा, एम्मी छ? मिठो छ? छोरीलाई चाहिँ मिठो लाग्यो है, है छोरो? गाइज अब म पनि खान्छु है। एम्मी छ, टेस्टी छ है छोरो है, वाउ छ। ल तिमी खाऊ है, ल तिमी सबै अब तिमी खाऊ है। सबै मेरो छोरो खान्छ है। बिस्तारै खाने हो नि त, पाएँ भन्दैमा त्यो। हामीले चाहिँ ड्रागन फ्रुट खाएर पनि सकेका छौँ। हामीले भन्दा मेरो छोरीले खाएर सकेकी छिन् है। छोरीले चाहिँ सबै खाइदिन्, मैले चाहिँ एउटा मात्रै खान पाएन। छोरो खानुभन्दा नि बिगारेर फालिन् मेरो छोरीले चाहिँ। अनि गाइज फेरि तपाईँहरू भन्नुहोला कि एउटा दानाको लागि पनि कति नौटङ्गी गरेको होला भनेर भन्नु होला है। त्यस्तो चाहिँ अब नभनिदिनु होला, किनकि अब फर्स्ट टाइम फलेको हो नि त, त्यही भएर एकदमै खुसी लाग्यो मलाई चाहिँ। त्यही भएर मैले चाहिँ भिडियो बनाएको, अन्यथा नलिनु होला है, अन्यथा नसोचिदिनु होला। सो गाइज आजको भिडियो अब यहीँ समाप्त गरौँ। बाई बाई, बाई बाई भन्दैछु र।